आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ मैले बाटोबाट भ्लग स्टार्ट गरिसकेँ। अनि मलाई चाहिँ यतातिर लाज लागिरहेको छ, किनभने यतातिर मान्छे छ नि त। अनि सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। डेङ्कल हो कि डेङ्क अरे? डेन्टल, किनभने यसको दाँत झार्नलाई यतातिर चाहिँ मान्छेहरूले हेर्दै नि त, यस्तो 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 गरी मलाई चाहिँ मन पर्दैन कि। अनि त्यही भएर हामी चाहिँ अब जाँदैछौँ डेन्टल, डेन्टल। गाइज, हामी हस्पिटल पनि गएर आइसक्यौँ। अनि मसँग चाहिँ यो यसको के रिपोर्टहरू छ। अनि यसको चाहिँ दाँत झारिसक्यो, हेर्न सक्नुहुन्छ है।
कत्रो गाला फुल्यो।
यसको गाला यत्रो फुल्यो।
अलिकति।
यसले चाहिँ हस्पिटल
आगर अलिकति आगर न।
यसले चाहिँ हस्पिटलमा तिनचोटिसम्म आह गर्दै गरिन्। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। ए घर, अब चाहिँ हामी भ्यायो भने टाढी जानुपर्ने हुन्छ। त्यही हो। यो कति त्यो डेन्टल चाहिँ ऊ यहाँ बिचमा लुकेर रहेको छ। देखाउनै पाएन हामीले। ठुलो ठुलो थियो हस्पिटल पनि। अब हामी पनि कुनै दिन आउनेछौँ दाँत सफा गर्न, त्यतिखेर नै देखाउने छु। म चाहिँ यहाँ मान्छेको अगाडि नै भिडियो बनाउँदैछु है, किनभने मैले लाज पचाएर खाइसकेँ। अब मलाई लाज लाग्दैन। म चाहिँ बाटो बाटो चिनेको छैन भन्दा पनि त्यही नि लाज लाग्छ नि त। अनि अगाडिबाट चाहिँ जिप सरहरू आउँदैछ। अनि हामी चाहिँ अब जाँदैछौँ। अनि हामी त्यहाँ गएर अब के अरे त्यो कुर्न पर्ने हुन्छ, के भन्छ, म्याजिक कुर्नु पर्ने हुन्छ नि। हामी आज भयो भने तुरुन्तै उता के भन्छ टाढी जानेछौँ। अनि मैले चाहिँ ज्याकेट स्याकेट केही लगाएको छैन, किनभने अहिले एकदम एकदम गर्मी छ के, गर्मी लागिसक्यो। त्यही भएर बिहान बिहान र अनि राति चाहिँ दिउँसो गर्मी हुन्छ, जाडो हुन्छ, अनि दिउँसो चाहिँ हुँदैन। आऊ कत्रो पायो। हामी चाहिँ हिँड्दैछौँ। मजा आयो दाजु ल। यसको चाहिँ हात छ है गाइस। यसले त्यो तिनचोटिसम्म आह गर्दै चिच्याइ। किन चिच्याइ भन्नुहुन्छ होला, किनभने सुई देखेर चिच्याइ है यो। फेरि सुई देखेर, नत्र यो चिच्याउने मान्छे त होइन, सुई देखेर डर लाग्यो अरे। अनि त्यही चाहिँ कर्जाको कुरा, चाहिँ कर्जाको
केही नखाइकन आउने है, नत्र यो रुन्छ।
रुँदैन। डिओजी डन।
नेपाल हो क्या?
डिओजी। अनि हामी चाहिँ अब हिँड्दैछौँ। अनि
यो थारूको कल्चर देखा न कस्तो हुन्छ।
छ अब टाढी जानको लागि म्याजिक कुरेर बसिरहेको हो। यहाँतिर चाहिँ मान्छेहरू छ। ऊ त्यहाँ ऊ। ओ क्या खतरा देखा मलाई। वाउ, क्या गुड। हामी चाहिँ आइपुग्यौँ टाढी। हामीले आज एउटा काम चाहिँ पुरा गऱ्यौँ। त्यो काम हो चाहिँ यसको त्यो के भन्छ दाँत उखाल्ने। अनि अब चाहिँ हाम्रो अर्को काम छ। आज चाहिँ हाम्रो काम नै कामहरू, यति धेरै काम छ नि, यति धेरै काम छ, सबै मैले नै सम्हाल्नु परेको छ। मलाई यहाँ टेन्सन लागिसक्यो। अनि अब चाहिँ हामी हिँड्दैछौँ। योतिरको मान्छे चाहिँ मलाई हेर्दैछ, किन हेर्दैछ मान्छे, के भन्छ। अनि यहाँतिरको मान्छे चाहिँ मलाई यता यता हेरिरहेको छ। अनि अब चाहिँ हामी जाँदैछौँ बैङ्क। बैङ्क के गर्नु जाँदैछौँ त? पैसा झिकाल्न। हामी चाहिँ पैसा झिकाल्न जानु लाग्यो। हिँड्दैछौँ हिँड्दैछौँ आकाश चाहिँ हाम्रो खाजा मोमो यता कटिना, यता रुसमा। यहाँ चाहिँ पैसा पैसा गर्ने कार्य भइरहेको छ।
लद्दाखको सस हालेर।
पूर्णमा नमस्ते। अनि यही भ्लगको अर्को भ्लगमा हजुर सबैजनालाई स्वागत छ। अनि यो चाहिँ मैले खासै भ्याइनँ नि, त्यही भएर भ्लग बनाउन पाइनँ। अनि आज चाहिँ बनाउँछु भनेको। अनि अहिले चाहिँ के अरे दिउँसोको 1 बजिसकेको छ। अनि हामी चाहिँ टक्क लाएर यत्तिकै बसिरहेका छौँ। हरू डान्स गरिरहेको छ। यो करिना, यो पवित्र। किन त्यो चलाएको तिमीहरूले?
होइन।
पानीपुरीको लागि यहाँ आलु उसिनेको। अब चाहिँ टक्क लगाएर हामीले पानीपुरी बनाएर खान्छौँ। पानीपुरी छ है, सबै डढेको डढेको यसले बनाएको।
डढे हो र।
हेर कस्तो कस्तो हेर्दा पनि राम्रो लाग्यो तर। यसको ह्यान्ड राइटिङ है गाइजहरू, मधुरो छ मधुरो। फर्स्ट बोयको ह्यान्ड राइटिङ रे।
राम्रो छ तर यो अलिकति अल्छी छ कि।
अनि आज चाहिँ के भन्छ शिवरात्रि हो नि त साथीहरू। अनि तपाईँहरू चाहिँ सबैजना घर मतलब मन्दिरतिर गएर अनि के भन्छ शिवको प्रसादहरू खाइरहनु भएको होला। अनि म चाहिँ यहाँ घरमै छु। अनि सर्वप्रथम सम्पूर्णलाई के भन्छ यो शिवरात्रिको धेरै धेरै शुभकामना। अनि आशा छ हजुरहरू सबैजना मन्दिर गएर प्रसाद खाइरहनु भएको होला। अनि म चाहिँ नगएको किनभने मलाई चाहिँ यस्तो खासै जान मन लाग्दैन क्या। मलाई यस्तो के भन्छ यो बिहे व्रतबन्ध अनि यो यस्तो के के हुन्छ नि, यो के के हो यस्तोहरू मलाई खासै रमाइलो लाग्दैन। मलाई चाहिँ घरमै बसेर मोबाइल हेर्न, खान पुगे केहीमा नि रमाइलो लाग्दैन कि। मलाई खानामा, मोबाइल हेर्नमा मात्रै रमाइलो लाग्छ, तर अरूमा केहीमा रमाइलो लाग्दैन। अनि त्यसपछि अनि के भन्छ, आज चाहिँ हाम्रो नेपाल र अनि खै म्यानमार, त्यसको आज चाहिँ फाइनल छ नि त। अनि कतिजना त्यो म्याच पनि हेर्नु भएको होला, म पनि हेर्दैछु। खास गरी भन्नुपर्दा मलाई त्यो यो म्याचहरू चाहिँ खासै के भन्छ हेर्थेन। अनि जब यो के भन्छ यो मैले यो नेपालको नेसनल प्लेयरहरूलाई चिनेँ नि, तबबाट चाहिँ मैले यो गेम हेर्न थालेको। अनि हाम्रो नेपालले फाइनलसम्म पुगेको छ। अनि आज चाहिँ फाइनल छ नि त, अनि गेम भइरहेको छ। अनि कतिजनाले हेर्नुभयो होला। अनि यो भिडियो चाहिँ मैले सायद भोलि पोस्ट गर्नेछु। अनि मैले हिजो अस्तिबाट नि धेरैवटा भिडियोहरू बनाएको थिएँ, धेरैवटा भन्दा पनि अलिअलि भिडियोहरू बनाएको थिएँ। मैले खासै भिडियो बनाउन पाउँदिनँ, क्यामेरा पनि हेर्न कसो क्यार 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 आएको। त्यही नि मेरो फेस त तपाईँहरूले देखिसक्नुभयो, अनि मेरो साउन्ड पनि सुनिरहनु भएको होला। फेरि पनि धनियाँ टिप्न आएको रे क्या। हाम्रो धनियाँ हेर्नु न गाइजहरू, हाम्रो धनियाँ हेर्नुहोस्, हेर्नुहोस्, एकचोटि राम्रोसँग हेर्नुहोस्। यस्तो झार पनि यहीँ छ, उखाल्न उखालेको, फेरि झार ठुलो भएछ। हुन त अरूको धनियाँहरू फुलिसक्यो, हाम्रो फुलाएन है। म चाहिँ यहाँ धनियाँ टिप्दैछु है। करण किन आज रिसाएको? करण रिसा होइन? खाजा चाहिँ खाने अहिले चिउरासँग। ए, एउटा नि अहिले नखाने, खाने अहिले नै। टक्क लगाएर के भन्छ नुन खुर्सानी पिन्ने कार्यक्रम धमाधम सुरु भइरहेको छ। अनि के गर्नु, मासु भनेपछि त जसको नि आँखा चिल्को हुन्छ जस्तै रुसमा आएको। अनि मजाले फेरि
नदेखा न यार, मैले पिट्ने कस्तो लाग्छ, म पिट्छु हेर है म तँलाई।
मासु।
अनि यो के हो?
चिउरा। आजको भ्लग यति नै। लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। बाई।